न दिदी, आरोपीहरूलाई चाहिँ के मुद्दा चल्ने भएको छ?
ज्यान मार्ने उद्योगमा
ज्यान मार्ने मुद्दा के प्रहरीले दर्ता गरिसक्यो अहिले एउटा?
दर्ता गरिकन म्याद पनि अदालतले थोपिसक्यो।
हो, के भन्नुहुन्छ?
संविधानले दिएको हदैभन्दा हदै कारवाही होस्। आज मात्रै 7 जना वकिल राखेर हामी हाजिर जमानीमा छुटौँ भनेर गएका छन्। यद्यपि यसरी छोड्ने खुलेआम माइतीघर मण्डलामा मार्न आउनेलाई छोड्यो भने हामी अदालतका न्यायाधीशहरूलाई पनि कारवाही गर्न तत्पर छौँ र तयार छौँ। जस्तो सुकै आर्थिक, नैतिक, भौतिक जेसुकै कारवाही गर्न हामी तयार हुन्छौँ। शोभा पाठक मरेको छैन, जिउँदैछ, मार्न खोजेका मात्रै हुन्। यो आवाज सडकबाट जहिले नै उठ्छ।
प्रहरीको।
चर्चित नायक जयकिसन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
सबलाई धेरै धेरै नमस्ते।
तपाईँलाई मैले यतिखेर चाहिँ ठ्याक्कै माइतीघर मण्डलाबाट चाहिँ अब सुरुवात गरेँ। माइतीघर मण्डलामा अनौठो किसिमको घरबाट हुँदाहुँदै चोकमा आएर चाहिँ त्यहाँ ग्याङ फाइट जस्तो देखियो एउटा सिनारियो। त्यो घटनाको विषयमा तपाईँले धेरै बोलिसक्नु भएको छ। खैर, अब यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यो बारेमा मैले हिजो अस्ति त्योभन्दा अगाडि पनि धेरैमा बोलिसकेँ, केही नभए 500वटा मिडियामा आइसक्यो होइन।
एकदम।
मैले हिजो अस्ति जे बोलेको थिएँ त्यही नै भन्छु होइन। अब यस्तो झगडा हुनु भएन, त्यो पनि नेताहरूको होइन।
ल, हामी छुटेका थियौँ, अब हामी समेटौँ यताबाट।
जुन माइतीघर मण्डला मैले चाहिँ लफडा चोक राखिदिएको छु त्यसको नाम होइन। लफडा चोकमा जुन लफडा भयो, महेश बस्नेतको श्रीमती र शोभा पाठकको जुन भुत्ला भुत्ली भयो, जुन ग्याङ फाइट भयो होइन, त्यस्तो हुनु राम्रो होइन। सरकारले होइन यिनीहरूमा कसको गल्ती छ होइन, त्यसलाई एउटा गल्ती हुनेलाई सजाय, नहुनेलाई क्लिन चिट दिएदेखि होइन यो लफडै आउँदैन थियो, त्यही भन्न चाहन्छु होइन। र मैले हिजो अस्ति जे भनेको थिएँ त्यो त मलाई के थाहा, यो त होइन, त्यो त्यहाँ जो जो हुनुहुन्छ त्यहाँ उहाँहरूलाई सोध्नु पर्यो।
होइन, यो योजनाबद्ध हो कि होइन? विशेष तपाईँको यो देखिएको।
तर मैले त्यहाँ देखाए अनुसार चाहिँ त्यो के भन्छ सिङ्गल सिङ्गल फाइट भन्दा नि ग्याङ फाइट मैले देखेँ।
त्यही त तपाईँको भनौँ न, त्यहाँनिर चाहिँ अब एउटा समूह नै आएर चाहिँ जुन किसिमको आक्रमण गरियो त्यो त ज्यान मार्ने हिसाबले आएको भन्ने खालको कुराहरू पनि सुनियो कता कता।
अब कता कता होइन, सामाजिक सञ्जालमा पाद्यो भने पनि छेरो भनेर आउँछ हेर है। अब त्यहाँ मैले त्यो सरसर्ती हेर्दा चाहिँ अब भुत्ला भुत्ली परिरहेको थियो। महेश बस्नेतको श्रीमतीसँग जतिजना मान्छे जानुभएको थियो उहाँहरू चाहिँ टाप खसिहाल्नुभयो। त्यो घटना हेर्दा चाहिँ होइन, महेश बस्नेतको श्रीमती
सुरुमा त आक्रमण गर्न त एकजना सर्ट पुरै त्यो ज्याङ्गो शरीर भएको त उहाँले सुरुमै एट्याक गर्नुभयो नि त, पछि चाहिँ पाउनुभयो।
पछि भाग्नु पनि भयो होइन। महेश बस्नेतको श्रीमतीलाई चाहिँ केटाले समेत भुत्लाएको पनि देखेँ मैले, तानेको देखेँ होइन।
हजुर हो।
यस्तो नभएको राम्रो। यो नहुनको लागि सरकारले, कानुनले, प्रशासनले होइन यसको छिनोफानो लगाइदिनु पऱ्यो क्या।
अब दण्डहीनताको कुराकानी गर्दा बालेन सरकारले पछिल्लो समय यो गर्दै गर्दा सामाजिक सञ्जालमा यतिखेर झै झगडा, कुटपिट, मारपिट, यो बलात्कारको केसहरू धेरै आउन थाले। यो के हुन लाग्यो आज? सोसाइटी हाम्रो चाहिँ समाज तपाईँको चाहिँ अलग्गै दिशामा गएको जस्तो लाग्दैन तपाईँलाई?
खै सबलाई भात लाग्यो कि अचम्म लागिरहेछ, कसलाई भात लाग्यो होला, कसलाई ढेँडो लाग्यो होला, सबलाई बल बढी भइरहेछ। अब त्यस्तै बल बढी भए भए सिमानामा गएर लड्यो हुन्थ्यो होइन। आफू आफै नेपाली नेपाली त किन लड्नु यार।
एकजना ज्याकी सरफ स्टाइलमा तपाईँको पुरै छाती देखाएर चाहिँ डिएसपी एसपीलाई पनि घिसारेर ल्याउँछु भन्ने अभिव्यक्ति तपाईँले सुन्नुभयो होला नि।
मैले यो बारेमा अर्को 500वटा मिडियामा आइसक्यो, सबै तिमीहरू पुरानो भइरहेछ अहिले। त्यो भन्नु हुँदैन क्या।
त्यही त।
एउटा सांसद भइसकेको मान्छेले होइन त्यसरी प्रहरीलाई नै घिसार्छु सबको सामु, त्यो भन्नु अराजकता हो। जनताहरूले भोट हालेर पठाएको यस्तै बोल भनेर होइन क्या। अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ, हामीले पनि उठाउनुपर्छ, तिमीहरूले पनि उठाउनुपर्छ, सबले उठाउनुपर्छ। तर आवाज उठाउने भन्दैमा होइन नेपाल प्रहरीलाई सबको सामु घिसारेर ल्याउँछु, कुट्छु, ठोक्छु भन्नु यसलाई म राम्रो कुरा मान्दिनँ। त्यही पनि सांसदले यदि त्यही कुरा हामीले भन्ने हो भने होइन हामीलाई अहिले जेलमा लगेर राख्थ्यो कि।
त्यही त हो, पक्कै पनि हो।
अब सांसदले जे बोले नि पाउँदो रहेछ। अनि जसले बोल्नुभयो खगेन्द्र के हो सुनार, उहाँ चाहिँ फेरि होइन आफ्नै त्यही दलितहरूलाई पर्दा मात्रै बोल्ने हुनुहुँदो रहेछ क्या।
सुनार सुनार, हजुर त्यही त भन्दैछु त, हो।
यो चाहिँ मलाई मन पर्दैन क्या। अस्ति भर्खर त्यो कृष्ण मन्दिरमा दुईजना लिङ्गदेन दाजुभाइ मरे, त्यहाँ त कहीँ बोलेको देखिनँ मैले होइन।
एकदम हो, त्यो विषयमा उहाँ जानु भएन।
तर जुन विकको त्यहाँ सिन्धुलीमा हत्या भयो अथवा मऱ्यो होइन, त्यो बेलामा हामीले पनि बोलेका छौँ क्या। म त क्षेत्रीय हुँ, बस्नेत हुँ, मैले त यो जातपात हेर्दिनँ। म त नवराज विककोलाई पनि एक नम्बरको आवाज उठाउने मै थिएँ।
तर 70% भन्दा
हालसालै इनिसा विकको लागि नि तिमीहरूले कति इन्टरभ्यू ल्याएछौ मेरो होइन।
धेरैचोटि बोल्नु भएको छ
हामी यस्तो जातपात हेर्दैनौँ क्या। यो जातपात र धर्मको नाममा राजनीति गर्ने भडुवाहरू चाहिँ होइन मलाई त हेर्नै मन लाग्दैन, देख्नै मन लाग्दैन, रियल कुरो।
भने उहाँ पनि त्यो भित्रको एउटा पात्र हो भनेर सम्झिँदा हुन्छ उसो भए।
अहिलेसम्म यस्तै देखिरहेको छु मैले।
खगेन्द्र सुनार त गयो गयो होइन, हाम्रो नेपाली फिल्मको हिरोइन रिमा विश्वकर्मा,
रिमाजी आफै जानुभयो यतिखेर सामाजिक सञ्जाल फेसबुकमा उहाँले रोइलो गर्नु भएको छ, न्याय दे सरकार भन्नुभएको छ, सरकार कसको हो थाहा छैन र मननीयहरूलाई
अस्ति लिङ्गदेन भाइलाई एकजना दलितले नै छुरा हानेर मार्दा चाहिँ केही बोल्दैन फेरि,
त्यही त नि हो, जनता त सबैको बराबर होला नि त नि होइन,
होइन? होइन, जस्तै हिजो के नै पनि 100वटा मिडियामा त्यो कतातिर रुकुम कि रोल्पातिर एउटा बच्चा 11 वर्षीय बच्चालाई घरभित्र छिर्यो भनेर पुरा आँखा फुट्ने गरी हानेको छ।
मरण सन्ना हुने गरी हो, एकदम हो।
दह्रो खरो आवाज उठाउने मान्छे मै छु, होइन?
साँच्चै त्यो बच्चाले न्याय पाउने भयो, कहाँ कहाँ लगेर उपचार गर्यो भन्ने कुराहरू पनि सुनिरहेको थियौँ होइन।
पाउनुपर्छ, उपचार नै गर्नुपर्छ। 3जनालाई समायो भन्ने नि सुनिरहेको छु, होइन? जातकै नाममा त सानो जात म ठुलो जात मेरो घरमा किन छिरिस् भनेर कसैले कुट्छ भने होइन, त्यस्तालाई होइन देश निकाला गरिदिने हुन्छ क्या। हाम्रो देशमा सबै एउटै जात छ, नेपाली हो क्या। मलाई जातपात धर्मको कुरा गरेकै रिस उठ्छ क्या।
भनेपछि
सब साला डलरेहरू, यो एनजिओ आइएनजिओ फाउन्डेसनका डलर खाएर बोल्नेहरूले यो देश बिगारिरहेको हो क्या।
अब जस्तो तपाईँको पछिल्लो समय एकदमै अब तपाईँले जानेर लफडा चोक भन्नुभयो, त्यो लफडा चोकमा बलात्कारको अखडा भने जस्तै तपाईँको त्यहाँ त सबैजना बलात्कारीहरू जो जो पीडित छन् सबैजना त्यहाँ जान थाल्नु भएको छ होइन।
अब सरकारले ठाउँ नै दिएको छैन त कहाँ जाओस् त बिचराहरू फेरि। पहिला पहिला खुल्ला मञ्च थियो, घरि बस पार्क बनाउँछ, घरि के बनाउँछन् है।
त्यहाँ यस्तो
अब यो नयाँ सरकारले केही गर्छ कि बालेन सरकारले? जनताले आवाज उठाउने ठाउँ त चाहियो नि त। खुल्ला मञ्चलाई त्यही बनाइदियो भने त्यहाँ मान्छेहरू पनि धेरै अट्छन्, होइन? त्यो ठिक हो नि त। तर यो माइतीघर चाहिँ नाम चाहिँ माइतीघर, तर हरेक दिन दिदीबहिनीको फाइट के अथवा दाजुभाइको फाइट।
त्यही त नि हो। होइन, माइती सम्झेर त्यहाँ न्याय पाइन्छ भनेर गएको पनि हुनसक्छ नि त्यहाँनिर
खुल्ला मञ्च खाली गरिदिनु पऱ्यो क्या, होइन भने टुँडिखेल खाली गरिदिनु पऱ्यो।
आन्दोलनको लागि त्यहाँनिर।
हरेक दिन त्यो थापाथली बानेश्वरमा एक त जामको त्यस्तै टेन्सन, होइन? नहेर्नु भन्दा नि हेर्नै पर्ने, त्यो भएन क्या।
होइन, पछिल्लो समय एउटा तपाईँको रेप केसको विषयमा एकजना प्रिन्सिपलले त्यहाँनिर चाहिँ सेयर पनि दियो उहाँलाई, उहाँको बच्चा।
प्रिन्सिपल भनेर तिमीले भन्नु खोजे भन्दा अगाडि एउटा प्रिन्सिपल भनेर याद आयो, त्यो चाहिँ मैले बोलेको थिइनँ। एकजना कुन चाहिँ सांसदले कुन चाहिँ ठाउँमा गएर प्रधान अध्यापकले आफूलाई रेड कार्पेट बिछाएन, स्वागत गरेन भनेर थर्काएर भिडियो हेरेको थिएँ क्या।
ए हजुर हो, एकदम हो, रासोपाकै हो, विश्वराज पोखरेल भन्ने उहाँ चाहिँ अब तपाईँको पहिला चाहिँ के अरे एसपी एआइजी हुनुपर्ने मान्छे हो, एकदम ठुलै मान्छे हो।
त्यो कुन पार्टीको सांसद हो? रासोपाकै हो। ठुलै मान्छे पो रहेछ त्यसो। म त कहाँको भरौटे रहेछ भन्ने ठानिरहेको थिएँ उसको बोलीचाली सुन्दाखेरि के एआइजी पो हो।
अहिले तपाईँको त्यहाँको स्कुलबाट चाहिँ माफी मागेको छ अरे, ल उहाँलाई सम्मान गर्न सकिएन भनेर स्कुलले उल्टो माफी मागिरहेको छ।
एउटा गुरु भने के हो भने थाहा रहन्छ क्या त्यो सांसदलाई। म रासोपा र रवि लामिछाने दाईलाई एउटा अनुरोध गर्न चाहन्छु, योपालि रासोपा एकदमै खतरा भएर आएछ, राम्रो भएर आएछ। मन्त्री दुईजनालाई पनि त राइट टु रिकल भन्दै बोलाउनु भयो नि त, होइन?
बोलाउनु भयो।
दिपक कुमार शाह र सुदन गुरुङले राजीनामा दिए हो नि त। यो सांसदहरूलाई चाहिँ निकाल्न मिल्दैन भने यो मेरो प्रश्न है। यो चाहिँ
साँच्ची मिल्छ त, यतिखेर जवाब दिनुपर्ने हो,
मिल्छ भने होइन, कारबाही गर्नु पऱ्यो कि त्यहाँ पनि पुलिसलाई घिसार्छु भन्नेलाई कारबाही गर्नु पर्दैन।
माफी त्यही त
यदि रासोपाको पछाडि त अहिले लाखौँ मान्छे छ नि त।
हो।
खगेन्द्र सुनार, रिमा विश्वकर्माले पुलिसलाई घिसारेर ल्याउँछु भन्दा उनीहरूको फलोवरले साँच्चीकै गएर त्यो एसपीलाई घिसार्दियो भने के हुन्छ?
अनि
मान्छेको ज्यान गएन,
हो,
जान्छ कि जाँदैन?
होइन प्रधानमन्त्री नै तपाईँको हो,
किनभने तिमीले हामीले भनेको कुरो होइन नि त। हामीसँग त त्यत्रो लाखौँ पछि लाग्ने मान्छे छैनन्, तर उनीहरू त नेता भनेको त होइन, लाखौँ फलोवर हुने मान्छे हो नि त।
छैन भोटर छैन,
उनीहरूले पुलिसलाई घिसार्छु भन्दाखेरि उनीहरूको फ्यान फलोवरले अथवा झोले झाम्टेहरूले होइन साँच्चीकै त्यो पुलिसलाई गएर घिसारेर मारिदियो भने के हुन्छ?
एकदमै हो। अनि अर्को अन्याय हुन्छ त्यहाँनिर हो।
यसमा कारबाही गर्नु पर्दैन। रिमा विश्वकर्माले स्याङ्जामा के बोल्नुभएको थियो? तपाईँहरू हामीलाई भोट दिनुहोस्, रवि लामिछाने छानेर बालेन शाहलाई हामी यहाँ ल्याउँछु भनेको थियो।
बालेन शाहलाई लिएर आउँछु भन्नुभएको छ, साँच्ची किन लानु भएन कि त्यहाँनिर चाहिँ अब?
ल ल हेर देखाओस् त, हेरौँ, सके पो लानु त।
ए उहाँलाई लानसम्म नै सक्नुहुन्न उसो भए,
रवि लामिछानेलाई सक्ला, रवि लामिछाने बालेन शाहलाई सकिँदैन।
बालेन शाहलाई सकिँदैन।
कहाँ बालेन शाह त्यो जसले जे भन्यो खुरखुर मान्ने मान्छे हो त।
आहा,
प्रधानमन्त्री छ अहिले, कोहीसँग बोल्दैन, काम खुरखुर गरिरहेछ।
होइन ढुङ्गा बोल्ला बालेन शाह बोल्दैन भन्ने खालको चाहिँ कुराकानी गरिरहेको छन् यतिखेर।
अरू प्रधान किन बोल्नु पर्यो त? 12-27 कुरा किन गर्नु पर्यो? बोल्ने काम हाम्रो छ त। बालेन शाहले काम गर्ने हो क्या?
अनि
यो अहिले मेरो स्वर सुक्दा पनि बोलिदिरहेको छु।
बालेन शाह बेला बेलामा तपाईँको लुकी लुकी ओके जम्मा
पहिला त्यो प्रिन्सिपलको कुरा हो, त्यो को हो त्यो सांसद, त्यस्तालाई नि कारवाही गर्नु पर्यो क्या।
एकदम हो।
हेडमास्टर भने हेडमास्टर नि छोडिदियो, एउटा साधारण टिचर भनेको नि होइन, गुरु भने गुरु हो नि त।
सामाजिक सञ्जालमा माफी मागियो भनेर चाहिँ रासोपाले यतिखेर छुट दिनुभएको छ कि उहाँलाई।
त्यो टिचरहरू पनि स्कुल पनि झोले नै रहेछ। त्यसो किन माफी माग्नु यार?
त्यही त, तर शिक्षक सङ्घले यतिखेर विरोध जनाइरहेको छ, पुरै
खै मैले त काहीँ पनि सुनेको छैन, त्यो मनमनै विरोध गरेँ कि
सामाजिक सञ्जालमा विरोध गरिरहेको छ।
खै सामाजिक सञ्जालमा नि म त कहीँ केही देख्दैन।
अहिले तपाईँको वरिष्ठ मान्छेहरूको गृहमन्त्रीसम्मको स्पष्टीकरण सामाजिक सञ्जालमा आउँछ।
त्यो बेलामा सायद गृहमन्त्री सुदन गुरुङ थिएन क्या है यो घटना हुँदाखेरि? थियो, त्यो स्कुलको हुँदाखेरि
स्कुलको घटना
थिएन, खाली थियो, खाली खाली थियो।
खाली थियो। सुदन गुरुङ भए चाहिँ के गर्थ्यो कि ऊ त तत्काल एक्सन गर्ने मान्छे हो।
गरिहाल्नुहुन्थ्यो हो।
No if no but only चट चट।
भनेपछि तपाईँको सुदन गुरुङजी निस्किसकेपछि बालेन शाहको अलिकति पावर घटेको हो यतिखेर।
पावर घटाएर कति ठाउँ भ्याओस् त बिचराले। प्रधानमन्त्री नै आफै छ, रक्षा मन्त्री पनि आफै छ, गृहमन्त्री अहिले सम्हाल्न परिरहेछ, अनि उद्योग वाणिज्य पनि आफ्नै छ।
गृहमन्त्री नै आफै राख्नु भएको छ, उद्योग पनि आफै राख्नु भएको छ।
उद्योग होइन, उद्योग होइन।
उद्योग दिइसक्नु भएन अहिले उसो भए?
कसलाई दियो अहिले?
गौरी गौरी यादव।
ओके।
ए त्यो तिनवटा भयो भने त ठुल्ठुलो मन्त्रालय सम्हाल्दाखेरि एउटै मान्छेले भ्याउँदैन नि त होइन। यस्तो चिज चाहिँ मलाई मन पर्दैन। यस्ता सांसदहरूले भोट हालेर पठाएको होइन, गुरु बाबुहरूलाई थर्काउन, गुरुआमाहरूलाई थर्काउन, पुलिस थर्काउन होइन होला नि त होइन। अनि सांसदहरूले खालि आफ्नै जातलाई मात्रै पर्दा बोल्ने भनेर पनि त पठाएन होला नि त।
एकदम।
खगेन्द्र सुनारलाई के दलितहरूले मात्रै भोट हाल्यो होला त बाँकीमा?
सबैले हाले हो नि, सबैले हाल्ने जित्या हो नि।
छेत्रीले पनि हाल्यो होला, बाहुनले पनि हाल्यो होला, राई लिम्बूले हाल्यो होला होइन, मधेसी मूलले हाल्यो होला,
तर अहिले सबभन्दा बढी घटना भनेको तपाईँको दलितलाई नै दमन गर्ने, कुटपिट गर्ने यो कुराहरू बाहिर आइरहेको छ।
दलितले मात्र त हाले होइन होला नि त। त्यस्तालाई भन्दैछु त, देश निकाला गरिदिउँ कि अहिलेको जमानामा पनि आएर कसैले होइन त ठुलो जात त सानो जात भनेर कसैले भन्छ भने यो त पहिला महेन्द्र राजाको पालामा खारेज भइसकेको थियो अरे क्या। तिमी हामी जन्मेकै थिएनौँ त्यो बेला, त्यो बेलामा खारेज भएको चिज होइन। यो जातको नाममा धर्मको नाममा राजनीति गर्नेहरूले होइन जिउँदो राखिरहेछ क्या। त्यो बच्चा जुन त्यो रुकुम कि रोल्पामा कुटियो नि त्यो 11 वर्षीय बच्चा, त्यो कुट्ने को खत्री के खत्री भन्थ्यो, तोप खत्री भन्ने सुनेको थिएँ कि मैले।
हजुर। हो हो। हजुर हजुर।
त्यसको तोप हात दिनुपर्ने छ क्या,
ए नामै तोप खत्री।
तोप खत्रीले त्यो हान्ने मान्छे।
तपाईँले भेट्यो भने के तोप पड्काउने विचार गर्नु भएको छ उसो भए?
म ठाउँमा भए त त्यसको के के चाहिँ फुटाउँथेँ मलाई थाहा थियो होइन। कसैको घरमा कोही मान्छे नसोधी छिर्छ भने जसलाई पनि रिस उठ्छ, त्यो हाम्रो ठाउँमा स्वाभाविक छ।
एकदम।
तर त्यहाँ बच्चा थियो क्या, एउटा 10-11 वर्षको बच्चालाई त्यसरी होइन त्यो दुश्मनलाई हाने जसरी
आँखा सुनिने गरी पुरै मरणासन्न हुने अवस्थामा चाहिँ तपाईँको कुटेको अवस्था देखिएको हो।
त्यो रिस उठायो क्या मलाई। अहिलेको जमानामा जातपातको कुरा गर्ने मान्छेलाई चाहिँ होइन जेल हाल्ने होइन क्या, देश निकाला गरिदिने के। जेल किन हाल्ने? जेलमा हालेपछि त हामीले पाल्नुपर्छ तिनीहरूलाई।
त्यही त हो। अनि मैले अलिकति विषयवस्तु जोडिहालेँ यहाँनिर।
के
तपाईँको प्रिन्सिपलको घटनामा के छ भने कलेज फाउन्डर जो तपाईँको चाहिँ उहाँले चलाउनु भएको छ, त्यस पछाडि उहाँले एकजना चाहिँ लेडिजलाई ल्याउनु भएको रहेछ, महिलालाई, त्यहाँनिर चाहिँ सेयर पनि दिने नाममा सहायक अथवा पिए भनेर चाहिँ नियुक्त पनि गर्नुभएको रहेछ। अनि पटक पटक उहाँले रेप गर्नुभयो भन्ने कुरा आयो यही काठमाडौँभित्र हो।
कुन ठाउँमा? कुन ठाउँमा? स्कुलको नाम
स्कुलको नाम क्लियरली खुलाएको छैन त्यहाँनिर होइन। सम्झौँ न, अब एउटा चाहिँ मानौँ तपाईँको स्कुल नै हो, चर्चित स्कुल नै हो भनौँ न।
एउटा चर्चित भन्ने नाम लिइदिउँ न, यस्ता स्कुलको त पोल खोलिदिनुपर्छ होइन।
होइन ठिकै छ, म तपाईँलाई त्यो उ गरौँला। तपाईँको चाहिँ त्यहाँनिर बच्चालाई पनि जुन युवक छ 14 वर्षको चाहिँ अब केटा, जुन चाहिँ अब त्यो लेडिजको छोरालाई पनि तपाईँको चाहिँ अप्राकृतिक तरिकाले चाहिँ अब शोषण गरियो भन्ने खालको कुराहरू आइरहेको छ कि छोरालाई पनि आमालाई पनि।
छोरोलाई पनि आमालाई पनि
यो नौलो घटना आएको त्यहाँको फाउन्डर तपाईँको त्यहाँको कलेज संस्थापकले।
त्यो गरे चाहिँ कसले?
अब यो मान्छेलाई कारवाही कस्तो हुनुपर्छ?
अनि त्यो छोराको आमा चाहिँ उसको पिए,
पिए पनि राख्नु भएको छ, सेयर पनि दिनुभएको छ। उहाँलाई पटक पटक ठाउँ ठाउँमा होटल होटलमा लगेर बलात्कार गर्यो भनेर उहाँले निवेदन दर्ज गर्नुभएको छ।
आमालाई पनि छोरोलाई पनि
छोरालाई पनि, छोरालाई चाहिँ अप्राकृतिक रूपमा
छोरालाई कसरी हुन्छ फेरि छोरा?
अप्राकृतिक
घरमा ल्याएर मसाज गर्न लाउने, मालिस गर्न लाउने विभिन्न चाहिँ गराइयो भन्ने आरोप लाउनु भएको छ कि। यो घटनाले कसरी लिनुहुन्छ, कसरी कारवाही गर्ने भने कि?
गर्नै पऱ्यो नि, यस्ता मान्छेलाई छोड्नै हुँदैन नि। केटालाई त नछोड्ने मान्छेले केटीलाई छोड्ला त्यसले, त्यसको त छट्टै छिनालिदिनु पर्ने।
त्यही हो कारवाही चाहिँ त्यही हो।
छैन, संविधानमै छैन के गर्नु अब। यस्ता मान्छेहरूलाई त खास भने फाँसीको सजाय ल्याउनुपर्छ क्या। के देश निकाला फाँसीको सजाय नदिने हो भने देश निकाला गर्ने सजाय दिउँ, जहाँसुकै जाओस् क्या, छोडिदिने, नपाल्ने के जेलमा राखेर।
एकदम हो। होइन, एउटा मलाई अचम्म लाग्यो, मैले नबुझेको नि ज्यादै। अब जस्तो धेरै मान्छेहरू चाहिँ होटलमा लगेर बलात्कार गरियो भन्ने खालको कुराहरू आइरहेको छ नि पछिल्लो समय।
त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या।
अपार्टमेन्ट, त्यही त भने अपार्टमेन्टमा बलात्कार भयो अरे, होटलमा बलात्कार भयो, जान्छ किन भने क्या?
यही त अप्ठ्यारो छ नेपालमा होइन। नेपालको कानुन कसैले नजानु, नेपालको कानुन आफआफै जानु, नेपालको कानुन दैवले नजानुन् पनि भन्छ के।
त्यही अचम्म कुरा त्यहाँनिर भयो क्या। हो,
अब होटेलमा लगेर बलात्कार गर्यो भन्छ, होटेलको रुमसम्म चाहिँ किन जाने केटी फेरि बलात्कार गराउनलाई?
त्यही त भने अचम्म कुरा। ल जङ्गलमा बलात्कार गर्यो आफ्नो ठाउँमा छ होइन, बारीमा गर्यो, खुल्ला खोलामा गर्यो, खोल्सामा गर्यो अथवा कुना कप्चामा गर्यो, छुट्टै कुरा हो।
एकान्त कुनै ठाउँमा त्यो बलात्कार हो।
त्यही त तर होटलमा गएर तपाईँको बलात्कार गर्छन् र धेरै समय पछाडि यो कुराहरू बाहिर आउँछ।
अब यसमा दुई थरी हुन्छ कि हाम्रो समाजमा ओरिजिनल बलात्कार पीडितहरूले न्याय नै पाएको हुँदैन, जस्तै निर्मला पन्त।
एकदम हो, हो।
तर नक्कली बलात्कारीहरू जो आरोप मात्र लगाइरहेको हुन्छ उनीहरू चाहिँ जेलमा पुगिरहेको हुन्छ कि फेरि केटाहरूलाई पनि गाह्रो छ है फेरि। अब तिमीले कुन स्कुल भन्यौ, कुन प्रिन्सिपल अथवा फाउन्डर भन्यौ, अब मलाई डिटेलमा त थाहा छैन। यदि मैले भने नि साँच्चीकै बलात्कार गरायो भने कि बलात्कार गर्ने भाँडो काटिदिउँ, कि फाँसीमा झुन्डाइदिउँ नयाँ कानुन ल्याएर, कि देश निकाला गरिदिउँ, जेलमा राखेर पाल्ने होइन, यो गरौँ।
हजुर,
तर यदि फसाइएको हो भने चाहिँ होइन केटीहरूलाई पनि कारवाही हुनुपर्छ है।
त्यही त।
मैले धेरै देखाएको छु यस्तो चिज।
अब तपाईँको एक हिसाबले मेरो शङ्काको कुरा चाहिँ जस्तो भनौँ न, होटलमै लगेर बलात्कार गरियो, अहिलेसम्म नबोलेको भनेपछि त बार्गेनिङ नमिलेर बाहिर ल्याएको हो कि भन्ने कुरा पनि देखियो क्या एउटा चाहिँ।
त्यो पनि हुनसक्छ, त्यो यो अहिले यो त अझ बाहिर आएछ होइन, बाहिर नआएका केस हजारौँ लाखौँ छन् रे के।
अनि
मलाई केही मेरा प्रहरी साथीहरूले पनि भन्नुहुन्थ्यो है, जस्तै अलिक चर्चित मान्छेहरूको चाहिँ बाहिर आउँछ, जस्तै सन्दीप लामिछाने होइन,
आउँछ हो। सागर बलेको रिसेन्टली आयो यो कुराहरू होइन,
त्यही त चर्चित मान्छेहरूको चाहिँ आयो, तर भित्रभित्रै यहाँ पैसाको होइन लाखौँ करोडौँ अर्बौँको खेल भइरहेछ अरे कि
एकदम हो। ए त्यसरी चलखेल भइरहेछ पुरै।
यो चिजमा होइन। अब पहिलाको सरकार कुरै नगरौँ, अब बालेन सरकार आएछ, नयाँ सरकार आएछ होइन, यो सरकारले चाहिँ एउटा राम्रो कानुन ल्याउनु पऱ्यो क्या यो बारेमा चाहिँ।
हजुर,
मैले भने नि बलात्कारीहरूलाई छोड्नै भएन, कठोरभन्दा कठोर सजाय दिउँ। तर कसैले कुनै केटीहरूले होइन कुनै केटालाई एउटा रिस साध्न अथवा होइन पैसाकै लागि होइन बलात्कारमा फसाएको प्रमाणित हुन्छ भने होइन तिनीहरूलाई पनि नछोडौँ क्या, गर्नु पर्यो।
कारबाही चाहिँ गर्नु पर्यो क्या।
सन्दीप लामिछानेको पालामा सन्दीप लामिछानेलाई फसाउनलाई कैयौँ एनजिओ आइएनजिओ फाउन्डेसनहरू मिलेर त्यो केटीलाई जसले आरोप लगायो नक्कली नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली जन्म दर्ता सब बनाएर रहेछ नि त, प्रुफ भयो नि त पछि।
एकदम
अनि त्यो केटीलाई कारवाही गर्नु पर्दैन?
हो नि, हो।
कहाँ छ त्यो केटी अहिले? त्यो कहाँ गायब?
गायब भयो, अब
कुन चाहिँ देशमा अथवा यही देशमा भए पनि होइन करोडौँ सम्पत्ति लिएर बसिरहेको होला, दिन्छ नि त्यो डलरेहरूले होइन र?
आनन्दले बसिरहेछ उसो भए। ए अनि डलरेको त स्वार्थ पूर्ति भइसके पछाडि त छोडिसक्यो होला नि त।
यहाँ कोही राम्रो राइज गर्यो भने त्यसलाई बसाइहाल्ने क्या। सन्दीप लामिछाने विश्वभर क्रिकेटमा फेमस हुन थाल्यो, आइपिएल संसारकै सबैभन्दा धेरै मान्छेले हेर्ने क्रिकेट लिग आइपिएल, आइपिएलमा उसले दिल्लीबाट खेल्ने मौका पायो, पहिलो नेपाली त हो।
सायद पहिलो नेपाली नै होला होइन, सानो उमेरमा।
अनि मान्छेलाई ओहो यसले त नेपालको नाम राख्ने हो, कसरी फसाउने भन्दाखेरि त्यो केटी युज गर्ने।
एकदम हो।
जस्तै अहिले लाली बजार भन्ने फिल्मलाई रोकाउनलाई केही डलरेहरू
ए डलरे नै लागेको छ त्यहाँनिर।
लागिरहेछन् लाली बजारको लागि। स्वस्तिमा खड्का अहिले नम्बर 1, सटकोड आर्ट जतिवटा फिल्म बनाए सुपर डुपर हिट, फेरि मौलिक फिल्म बनाउने के सटकोड आर्ट, प्रदीप भट्टराई, हाम्रो रविन्द्र सिंह बानिया, अनि यिनीहरूलाई कसरी तल झार्ने भन्दाखेरि अनि एउटा केटी र उसका वरिपरि केही झोले झाम्टेहरू अगाडि सारेर मुद्दा हालियो, अदालतले लाली बजार रोकिदियो।
हो हो बानिया। यसरी आरोप लगाइदिने, प्रत्यारोप लगाइदिने हो। अनि त्यस्ता व्यक्तिहरू तपाईँको झन् तपाईँले डलरै भन्नुभयो, पटक पटक भन्दै आउनु भएको छ। बिचौलिया त यहाँ त तपाईँको सुकुम्बासीदेखि लिएर कर्पोरेट लेभलमा दीपक भट्टसम्म देखियो।
जहाँ पनि देख्यो देख्यो
हेर्नुहोस् है, बिचौलियाले खर्लप्पै खाएको देश रहेछ भन्ने कुरा स्पष्ट देखियो होइन।
खै नेपालको पानी नै पानीमै भ्रष्टाचार आउँछ कि जस्तो लाग्न थालिसक्यो क्या मलाई, नेतादेखि जनतासम्म भ्रष्टाचारी के हो कि होइन?
अनि त्यही त हो। सुकुम्बासीको बस्तीको कुराकानी गरौँ तपाईँको, अब त्यहाँ हेर्नुहोस् न,
सुकुम्बासी बस्तीमा हुकुमबासीहरू तिनीहरू कुनै नेता कुनै कर्मचारी होइन, तिनीहरू त जनतै हो नि त,
देखियो नि त हो। अब जय सर, तपाईँको सुकुम्बासीलाई त रियल सुकुम्बासीलाई तपाईँको त्यहाँबाट ल हटाइयो, अब साँच्चीकै सुकुम्बासी भइहाल्यो उनीहरू त, अब हुकुमबासीलाई कारवाही गर्ने कि नगर्ने यो सरकार?
तिनीहरू पनि भ्रष्टाचारी हो नि त, गर्नुपर्छ। मैले त्यही भने बालेन सरकारले त्यो हुकुमबासीलाई कारवाही गरेन भने होइन फेरि कुनै न कुनै ठाउँमा गएर तिनीहरू बसिहाल्छन् क्या, फोकटमा खाने बानी लगाइसकेको छ।
त्यही त हो। अनि
तर रियल सुकुम्बासीलाई घरबारको व्यवस्था हुनुपर्छ फेरि।
अब यति बेला झमझम पानी परिरहेछ, तपाईँ हामी स्टुडियोमा बसेर यहाँनिर संवाद गर्दैछौँ। किर्तिपुरमा तपाईँको कतिपय ठाउँमा पालमा बसिया छ, बच्चाहरूको बेजोग भएको छ, टन्न पेटभरि खाना पाएको छैन। यो त बेजोग भएन र भने अलिकति तत्काल सरकारले के राहत हेर्नु पर्थ्यो।
अब कोहीले अब तिमीले यो भन्यौ, मैले चाहिँ फेरि सुनेको चाहिँ खै कता बालाजुमा एउटा सुकुम्बासीलाई बस्नलाई पुरै अपार्टमेन्ट नै बनाएको छ अरे, त्यहाँ चाहिँ किन नगएको त?
इचाङ्गुमा
त्यहाँ मान्छे गएको छ कि छैन?
त्यहाँ बनाउँदैछ होला, अहिले बन्दैछ होला, सरसफाइ गर्दैछ होला।
त्यो व्यवस्था हुनुपर्छ, सरकारले गराउनुपर्छ। रियल सुकुम्बासीलाई व्यवस्था, राम्रो व्यवस्था गर्नुपर्छ, होइन भने भणुवाहरूले त्यही फोटो ल्याएर फेसबुकमा पोस्ट आउनु थाल्छन् फेरि, त्यही हेर भनेर होइन कुरा दिन थाल्छ फेरि।
एकदम हो। अनि धेरै चिज बाहिर आइसकेको छ होइन, हरेक
किनकि भणुवाहरू होइन यस्ता यस्ता भणुवाहरूले चुनाव जितेर आएको छ कि योपालि र यस्ता यस्ता भडुवाहरू मिडियामा आछन् कि अहिले होइन, ती भडुवाहरूले त्यही फोटोहरू ल्याएर हालिदिन्छ।
हर्क साम्पाङजीले त तपाईँको चाहिँ यति बेला बालेन शाहको परिवार र सुकुम्बासीको दुःख पाएको दुइटै फोटो लिएर राख्नुभयो, विवादमा पनि आउनुभयो उहाँले, तर रियल कुरा उठाएको होइन र हर्कजीले?
हर्कजीले त्यो राख्न नहुने थियो, मैले पनि हेरेको थिएँ।
ए अँ, उहाँ त यतिखेर देशैभर सङ्गठन बनाउँछु सुकुम्बासीको,
त्यो मान्छेले होइन सही बोल्नुपर्छ, म कसैको झोले झाम्टे होइन, हर्क साम्पाङ मलाई मनपर्ने नेता हो होइन, तर यस्तै फोटो राख्दा त्यो उहाँले राखेको हो भने मलाई चाहिँ थाहा छैन होइन, मैले पनि तिमीले भनेर सुनि, अहिले पनि सुनि
उहाँको रिभोल्युसनमा तपाईँको आफैले पोस्ट गर्नु भएको छ कि?
त्यो। अनि बालेन शाहको छोरीमाथि चाहिँ अन्याय अत्याचार भएन त्यसमा के बालेन शाहको छोरी त्यही खोलाको छेउमा किनारमा सुत्न जानुपर्ने भन्न खोजे त्यसमा नेता जस्तो मान्छेले यो त अघि खगेन्द्र सुनारले भने जस्तो कुरो भयो नि यो त।
हजुर,
पुलिसलाई घिसार्छु भनेर अराजक बोल्नु हुँदैन कि कुनै पनि सांसदले, यो पनि भडुवागिरी कुरा भयो त्यसमा। जस्तै त्यो जो सुकुम्बासीको बच्चाहरू यदि अलपत्र परेको छ भने सरकार यसलाई न्याय दिए भनेर भन्न पाइयो फेरि, तर बालेन शाहको छोरीको फोटो राखेर त्यहाँ कम्पेरिजन कसैले गर्छ भने त्यो जतिको भडुवा कोही पनि हुँदैन।
भने त्यो चाहिँ गलत थियो पक्कै पनि हो।
सिधा कुरो यही हो, सत्य कुरो यही हो।
सायद तपाईँको यो कुरा चाहिँ हो। अब अहिले चाहिँ अब देखिएको छैन यसमा होइन,
जो मान्छे बच्चाहरू यदि साँच्चीकै अलपत्र परेको छ भने होइन, जुन त्यो एउटा दुईजना बच्चा त्यो सुत्न नपाएर के जुन फोटो अहिले भाइरल गरिरहेछ नि, त्यस्तो त्यो छ भने होइन सरकारले तुरुन्तै त्यसको व्यवस्था गर्नुपर्छ।
एकदम झुलभित्र बसेर बसेको
अहिले पनि 10-20 जना मेरो घरमा पठाइदिन्छु, म राख्छु ल,
तपाईँले त्यति सहयोग गर्न तपाईँ तयारी हुनुहुन्छ उसो भए?
म राखिदिन्छु ल, रियलमै म राखिदिन्छु। तिमीहरूले चिनाएको छ भने मेरो घरमा पठाइदिऊ ल, मेरो घर खाली नै छ अहिले, अहिले नयाँ बनाएको घर।
होइन, त्यहाँ त भनौँ न त्यो बच्चाहरूको तपाईँको पढाइको कुराहरू होला।
यदि सरकारले उनीहरूलाई व्यवस्थापन गर्न सक्दैन, उनीहरूलाई घाँस बाँसको व्यवस्थापन गर्न सक्दैन भने होइन, त्यस्तो बच्चा 20-30 जनासम्म म पालिदिन्छु ल।
होइन, कुरो कहाँनिर लगेर जोडियो भने तपाईँको चाहिँ
तर म होइन त्यही बच्चाको फोटो राखेर होइन, त्यो मैले यदि मैले घरमा लगेर राखेँ भने पनि होइन, म त्यो फोटो राख्दै होइन डलर कमाउँदै भडुवागिरी गर्दै चाहिँ म चाहिँ हिँड्दिनँ।
गर्नुहुन्न पक्कै पनि, त्यो हामीलाई थाहा छ।
यदि त्यो साँच्चीकै बच्चाहरू अलपत्र छ भने होइन सरकारले हेर्नै पर्छ क्या। यदि होइन भने त्यो नक्कली कुरा हो भने चाहिँ होइन त्यस्ता भडुवालाई अर्को चुनावमा जनताले सजाय दिनेवाला छ।
पक्कै पनि रियलले चाहिँ तपाईँको अब दुःख चाहिँ त्यो भएको कुरालाई हेर्नै पर्यो।
रियल कुरो यो यो भने मैले धेरै गाली खानेवाला छु।
अब हर्कजीको चाहिँ अब यहाँ तपाईँको सक्रिय भएको उहाँको कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जयमाटो भन्नुहुन्छ होला। यहाँ अब बालेन शाहजीको यतिखेर तपाईँको सरकार, यो सरकार अब एकदमै असफल भयो, गरिबको सरकार रहेन, अब राजीनामा तुरुन्तै दिएर रविजी प्रधानमन्त्री हुनुपर्छ भनिराख्नु भएको छ हर्कजीले।
कसले? यो सबै डिभाइड एन्ड रुल्सको त पहिला अङ्ग्रेजहरूले गर्थे नि, सबलाई छुट्याउने फुटाउने अनि त्यहाँ राज गर्ने के, त्यो चिज हो होइन।
यहाँ फुटाउने राज गर्ने।
खै हर्क साम्पाङजीको सल्लाहकार पनि को को छन् कुनै थाहा छैन है, उहाँको साथी सङ्गत किन त्यस्तो गरिरहनु भएको छ,
यहाँ होइन, बालेनजीले त गरिबलाई हेर्दै हेरेन, गरिबलाई पेलेर गयो भन्ने खालको कुराहरू आयो त, सानो मानवता पनि राख्न सकिएन भन्ने कुराहरू आयो नि त यति बेला।
मलाई मन परिराखेन यो कुरा। वर्षौँदेखि व्यवस्थापन हुन नसकेका सुकुम्बासी समस्या बालेन शाह आएको एक महिनामा सल्भ हुँदैछ। अब ओरिजिनल सुकुम्बासीले न्याय पाउँदैछ।
यहाँ
अब जसरी हुन्छ उसले न्याय दिँदैछ, दिएन भने हामी आवाज उठाउँछौँ।
डोजरै जोतेर न्याय दियो होइन त? यहाँ
तर भडुवागिरी नगरौँ भन्छु म कसैलाई पनि।
पक्कै पनि हो। अब तपाईँको चाहिँ अधिराज्यभरिको यतिखेर 11 लाखभन्दा बढी सुकुम्बासीहरू त्रसित अवस्थामा छ, उनीहरूले आन्दोलन गर्दैछन्। अब भनेपछि अब अन्य ठाउँमा जोतिन्छ कि जोतिँदैन कि काठमाडौँमा त जोत्ने हो?
मैले भने नि, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, ओरिजिनल सुकुम्बासीलाई घरबारको व्यवस्था हुनुपर्छ, हुकुमबासीलाई कारवाही हुनुपर्छ।
यहाँ तपाईँले घरबारको व्यवस्था हुनुपर्छ भन्दै गर्दाखेरि अदालतले त जग्गा दिन मिल्दैन भनेर चाहिँ आदेश दिइसकेको छ नि यति बेला।
जस्तै यहाँका काठमाडौँका अदालतमा जसले त्यो फैसला गर्यो त्यो ठाउँमा अलि राम्रा मान्छेहरू ल्याउनु पर्यो नि त।
त्यसको लागि चोर बाटोबाट अध्यादेश ल्याउला होइन।
अदालतले त लाली बजार भन्ने फिल्म पनि रोकिदियो, निर्माताहरूको करोडौँको लगानीमाथि खेलवाड गरिरहेछ। अदालतको कुरा नगरौँ न हामीसँग यहाँ।
त्यही भएर सरकारले चोर बाटोबाट अध्यादेश मार्फतबाट नयाँ संवैधानिकमा तपाईँको चाहिँ नयाँ व्यक्ति ल्याउँदैछ भन्ने खालको कुराहरू आइरहेको।
ल्याए हुन्थ्यो, बालेन शाह बाटो छ, ऊ खोक्ने होइन, काम गर्नेमा विश्वास गर्छ, उसले केही न केही गर्छ।
सदनमा छलफल गर्नु पर्दैन?
सदनमा हाम्रो एउटा यो जन्जालाई, यो सरकारी कामको जन्जालाई यस्तो बनाइदिएछ कि होइन, त्यो वर्षौँसम्म पनि सिद्धिँदैन क्या।
होइन, सदन त आफ्नै पार्टीको छ त यति बेला 182 जना छ आफ्नै।
आफ्नै पार्टी भयो नि यहाँबाट उता उताबाट उता अनेकौँ छ होइन, जसरी हुन्छ फास्ट ट्र्याकमा काम हुनु पर्यो, त्यो चिज बालेन शाहले गर्छ। जुन चिज जनमतको होइन, उसले यो सब जनमत भनेको के हो?
जनमतको कदर नगर्ने हो त उसो भए? पार्टीभित्रै विरोध भइरहेछ यति बेला, जनताले भोट दिएर बसेको सबै
जनमत भनेको होइन, जनमत किन यो अहिलेको राप्रपा र बालेन शाहलाई किन भोट दियो थाहा छ? सबै सरकारहरूले हामीलाई झुलाइराखेको भएर कुनै पनि काम गर्दाखेरि जहिले पनि अल्मलिने,
त्यसो त अहिले
चाँडो काम होस् भनेर उनीहरूलाई पठायो, जुन कार्य उनीहरूले सुरु गरिसकेको छ बालेन सरकारले।
पछिल्लो समय तपाईँको
चाहे जेसुकै गरोस्, चोर बाटो भन्न, डाका बाटो भन अथवा राम्रो बाटो भन, हामीलाई रिजल्ट चाँडो चाहियो। त्यही कुरा
होइन, रविजीले प्रष्ट रूपमा राम्रो कामको लागि चाहिँ हामीले ल्याउन खोजेको, राम्रो काम त तपाईँको सदनमा छलफल गरेर ल्याउँदा के फरक पर्छ र भने।
तिमीहरूलाई थाहा छैन क्या, त्यो सदनमा त्यो छलफल गर्ने भने त्यहाँ भत्ता पचाउने काम मात्र हो, छलफल गरेर केही पनि हुनेवाला छैन।
उसो भए
टाउकेले जे भन्छ त्यही हुने हो पहिलेदेखि।
यो सरकार बालेन कम्पनी बन्न खोजे हो, सीमित 4-5 जना व्यक्ति छलफल गरेर अध्यादेश भित्रभित्र लगाएर टेबलमा बुझाउने।
त्यो चिज उहाँहरूलाई सोध्नुपर्छ, मैले बोल्न मिल्दैन, किनभने अब जनताले भोट दिएर पठाएको त उहाँहरूलाई हो।
यहाँ होइन, सरकारको हरेक विकृतिमा त तपाईँ पनि खबरदारी गरिराख्नुहुन्छ नि।
मलाई विकृति त भनिसकेँ मैले, महँगाई कति भइसक्यो, मेरो स्वर सुक्नु थालिसक्यो। महँगाई घटा सरकार भनेर दिएको त्यही हुन्छ,
यहाँ
घटाउँदैन।
ए साँच्ची त महँगीको विषयमा बोल्दै बोल्नु भएन नि सरकार, किन हो?
म नबोले खै त्यो म आफै
होइन, सरकार के सरकारको पक्षबाट खै त गर्न सकेन नि
म नि कुरा बुझ्न सकिरहेको छैन। अमेरिका र इरानको युद्धलाई बहाना बनाएर यहाँ पुरा डिजेल पेट्रोलमा महँगी बढेपछि नुनदेखि सुनसम्म भाउ बढ्छ क्या। जुन एकचोटि भाउ बढेपछि जिन्दगी नेपालीहरूले भाउ घटाउँदैन।
भनेपछि बालेन
फेरि जब मेनुमा अर्को रेट लेखिन्छ नि त्यो कहिले पनि घट्दैन। हिजोसम्म मैले 100 रुपियाँ प्लेटको खाने सेकुवामा अहिले 200 रुपियाँ भएछ।
एकदम हो।
अब पछि यो डिजेल पेट्रोल सहज भयो भने पनि होइन, त्यो मेनु 100मा झर्नेवाला छैन क्या। यहाँ सबै भ्रष्टाचारी छन् क्या। त्यही भएर महँगी घटा सरकार भन्छ, सुन्दैन। सुन्नु पर्यो जनताको आवाज। र अर्को अरू पार्टीहरू पनि बोल्दैन, कोही पनि बोल्दैन।
त्यही त भने हो, प्रतिपक्षको हिसाबले हर्कजी हुनुहुन्छ।
यत्रो सांसदहरू जितेर गएका छन्, कोही भोटले जितेर गयो होला, कोही समानुपातिक भएर जितेर आयो होला, एउटा स्ट्याटस समेत राख्दैनन्।
अब आशा गरौँ तपाईँको
सबै खालि त्यो तलब र भत्ता पचाउन अनि नामको अगाडि सांसद झुन्डाएर अनि कुनै ठाउँमा गयो भने प्रधान अध्यापकले मलाई रेड कार्पेट किन बिछाएन, मलाई फुलमाला किन चढाएन भनेर थर्काउनको लागि मात्र सांसद बनाए जस्तो लाग्न थाल्यो क्या।
अब महँगी घटाउनको लागि बालेन शाहजी भ्रमणको लागि भारतमा जाँदै हुनुहुन्छ, उहाँले मोदीजीसँग कुराकानी गरेर अब केही सहुलियत होला नि त, आशा गरौँ।
भयो हुन्थ्यो। महँगी चाहिँ घटाइहाल्नु पर्यो सरकार। र यो सुकुम्बासी ओरिजिनल रियल सुकुम्बासीहरूलाई घरबारको व्यवस्था गरिदिनु पर्यो सरकार। अहिले भन्ने यही नै हो।
पछिल्लो समय तपाईँको सेनाको अलिकति दादागिरी बढे जस्तो लाग्दैन? हरेक ठाउँमा तपाईँको चाहिँ बस्तीमा, सुकुम्बासी बस्तीमा लगत सङ्कलन गर्न पनि त्यहाँ चाहिँ तपाईँको भनौँ न अब नापीको मान्छे नगइकन अथवा चाहिँ तपाईँको अरू मान्छे प्रशासन नगइकन सेना जान थालेको छ। हरेक ठाउँमा हस्तक्षेप हुन थाल्यो नि सेनाको।
अब त्यो सरकारको कुरो हो होइन, सेना किन लग्यो, अब त्यहाँ अलिकति सुरक्षाको कुरो पनि होला होइन।
त्यति साह्रो आरोजात त भएन, शान्तिपूर्वक तरिकाबाट हटायो त्यहाँबाट,
पहिला भएको थियो नि त, नगरपालिकाको प्रहरीहरूको टाउको फुटाफुट भयो होइन, एउटा नगर प्रहरी महिला प्रहरीलाई चुल्ठोमा समातेर घुमाएर पछारेको थियो थापाथलीमा
त्यो बेलामा भएको। यहाँ यसपालि त शान्तिपूर्वक एकदमै के मन्त्र लाउनु भयो बालेनजीले होइन, सुकुम्बासीहरू एकदमै।
होइन। त्यो बेलामा प्रधानमन्त्री गृहमन्त्री बालेन शाह थिएन नि त।
यहाँ
अहिले त बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ। कारण यो पनि हो नि त,
सेना त सीमातिर पनि जानुपर्ने होला, महाकालीतिर धेरै मिचिएको छ भनेर हर्कजीले पटक पटक भनिराख्नु भएको छ।
त्यो भन्ने कुरा मात्रै हो। अनि सीमा मिचिया कुरो होइन, आर्मी गएर त्यहाँ लडेर हामीले ल्याउन सक्दैनौँ क्या। सिधा कुरा भन्दाखेरि, स्पष्ट कुरा भन्दाखेरि यही हो। त्यो होइन कूटनैतिक पाराले होइन, राजनीतिक पाराले वार्ताबाट यसलाई हल गर्ने हो।
अब अन्तिममा जय दाइ, जस्तो भनौँ न यो सरकार
किनकि हाम्रो देशको सेना अथवा प्रहरी अथवा सशस्त्र गएर त्यो जग्गा फिर्ता ल्याउन सक्छ भन्ने ठान्छौ?
सम्भव छैन, उसो भए कूटनीतिक पहलै गर्नु पर्यो।
कूटनीतिक पहल हुनुपर्छ, राजनीतिक पहल हुनुपर्छ।
तर आफ्नो क्षेत्रको आफ्नो राज्यको जनतालाई त सेक्युरिटी त दिने होला नि त, त्यहाँ त प्रशासन चाहिएला नि, त्यो बस्नु पर्दैन।
चाहिन्छ, चाहियो, नत्र किन तलब खाएर बसिन्छ त्यसले होइन।
त्यही त भन्दैछु म।
सेक्युरिटी दिनु पर्यो। तर त जुन दिन हर्कजीले भन्यो, हर्कजी नै प्रधानमन्त्री भयो भने उहाँले सक्नुहुन्छ त त्यसो भए?
हजुर हो, फेरि उहाँ होइन एकचोटि त उहाँलाई गृहमन्त्रीसम्म दिनुपर्ने भन्ने आवाज पनि उठिरहेछ। अब के गर्छ हेरौँ भन्ने पनि भएको छ कि
अब दिँदैन होला।
है।
म त बनोस् भन्ने लाग्यो हर्क साम्पाङ होइन, मैले धेरैचोटि उठाएको नि यो कुरो, हर्क साम्पाङलाई गृहमन्त्री बनाऊ भनेर
ए तपाईँले यो कुरा उठाउनु भएको छ, एकचोटि उहाँको काम पनि हेर्न पायो भने त होइन हुन्थ्यो।
हुन्थ्यो भनेर।
अब
तर अस्ति उहाँलाई त्यो के अरे उपसभामुख दियो, दिएपछि फेरि आफ्ना झोलै झान्टेको कुरा सुनेर फेरि विरोधमा लागिसक्नु भयो क्या।
हजुर हजुर एकदम।
पहिला विरोधमै हुनुहुन्थ्यो, उपसभामुख दिएपछि अब बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर हात खडा गर्नुभयो
फेसबुकै गायब भयो उहाँको फेरि रातारात।
होइन। अनि अहिले फेरि उपसभामुख पाइसकेपछि फेरि मान्छेले भन्यो होला कहाँ बालेनसँग मिलेर।
अब गृहमन्त्री माग्नुपर्छ भन्न थालिसके।
हुँदैन माननीयज्यू भनेर होइन, उहाँका साथीसँग थाहा छ नि त मलाई को को छ भनेर।
ए।
जो कसैको हुन सके होइन, ऊ चाहिँ हर्क साम्पाङको भनेर बसिरहेको छ कि त्यहाँ। त्यो मान्छे यति चतुर छ, यति त्यो गु हुन्छ नि गुवाछी, त्यहाँ नोट हालिदिने गाडिदिने होइन, ल दाँतले टिपेर मात्र निकाल्न पाउँछ भने त्यसले मुखले निकालेर टिप्ने मान्छे पनि छ क्या त्यहाँ।
त्यो पनि निकाल्ने खालको त्यो लेभलको मान्छे हर्कजीको साझेदार छन्। उसो भए उहाँहरूको सङ्गत लाग्यो भने हर्कजीलाई पक्कै पनि सङ्कट पर्नेवाला देख्नुहुन्छ तपाईँले।
धेरै नबोल्नु, गाली गर्छन् यार।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।